Guys, welcome back to Mahendra vlog. अनि हामी आज जाँदैछौँ यसो घुमघाम गर्न। हाम्रो सरोज भाइलाई पश्चिम घुमाउन ल्याएको छु मैले तनहुँ पोखरातिर। अनि आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ सरोज?
पोखरा।
पोखरा जाँदैछौँ हामी होइन। अनि बाटोमा के कस्तो हुन्छ, कतिको रमाइलो हुँदै जाँदैछौँ। यो भिडियो चाहिँ किन बनाउँदैछौँ भने चाहिँ हाम्रो यसो सरोज भाइको यादगार पलहरू चाहिँ क्याप्चर गर्नको लागि हामी पोखरा जाँदैछौँ। अनि यहाँ यसो अम्बाहरू कटुसहरू ल्याइदिएछौँ पोखरा दाईलाई। त्यो दाईको नाम चाहिँ उता गएपछि भेटेपछि चिनाउँछौँ होइन। अनि अरू केही भन्नु छ भन ल सरोज।
अरू केही भन्नु छैन, राम्रोसँग पुग्नु होइन, त्यही त हो।
राम्रो पुगौँ, हाम्रो घरतिर काम गर्दा गर्दा थाकेर बल्ल हाम्रो यात्रा घुम्ने समय बल्ल सुरु हुँदैछ होइन सरोज? ल ठिक छ, अब हामी उतैतिर भेटौँ है त। ल सरोज है,
यहीँ आउँछ।
अँ यहीँ बसिरहेको एकछिनमा गाडी आउँछ, यतै माथि जाने गाडी। ल ब्याग छुटिदियो क्या घरमा, मेरो साइड ब्याग सब पैसा सैसा चार्जर त्यहाँ थियो, किन छुट्यो भने त कसरी जाने हामी। ल सरोज चाहिँ फेरि फेरि ब्याग छुटेन, कलेज टिममा झरेर बिचरा ब्याग लिन गएको छ। म चाहिँ यसो दमौलीमा एकछिन काम छ, दमौलीमा कामसाम सकेर टक्क बस्छु। टक्क सरोज ल्यायो भने जानु पऱ्यो। कस्तो झ्याउ भएको यार। हे सरोज, सरोज बाइक साइक आयो भने लिफ्टमा आएको त हुन्छ है। दसैँको भाइब चाहिँ गाइस, दसैँमा प्रायः हाम्रो यतिर यस्तै भिड हुन्छ दसैँमा। अँ गाइज है, म चाहिँ अहिले यसो दमौली आइपुगेँ। आएर यसो अलिअलि काम सकाएँ, आएर अनि सरोजलाई कुर्दैछु। मेरो ब्याग चाहिँ यहाँ साइडमा छ है। अनि यता म चाहिँ पोखरा जाने टक्क बस माइक्रो बस स्ट्यान्ड अगाडि छु, यहाँ सरोजलाई कुरिरहेको छु। अब सरोज आएपछि चाहिँ हामी जान्छौँ। बिचरा सरोजलाई दुःख भयो, गाह्रो भयो। म चाहिँ सरोजलाई कुर्दा कुर्दा यहाँ भइसक्यो, बिचरा गाडी पनि पाएको छैन अरे है। अब एक घन्टा आधा घन्टाभित्र आइपुग्छ कि। यतिखेर त हामी 12 बजी, अब ट्याक्कै 11 बज्यो। अब हामी त लगभग दमौली पुग्न पुग्न आँट्यो होला यतिखेरसम्म। यस्तै भयो, गाह्रो भयो, दुःख भयो है त। ल पछि उता गएर भेटौँला गाइस। ल हेर
ट्याक्कै छ त,
कस्तो लाग्यो?
बबाल छ।
6.5 hours later.
Finally Saroj आइपुग्यो। सरोजलाई आज मैले लास्ट दुःख दिएँ है गाइस, लास्ट दुःख दिएँ।
कपाल हेर्नु न कसरी।
खतरा भयो। म 10 बजी आइपुगेँ दमौली, 10:30 बजे। बिचरा उसलाई ब्याग, यो this is the bag है, यो छुट्याएको ब्याग चाहिँ। अनि उसलाई लिन पठाएको बिचरा 1:30 बजे आएर, अनि 1:30 बजे उता गाडी साडी पाएन। उताको एक्सपिरियन्स के थियो भन्दै त सर, के भएको थियो उता?
ए गाडी नपाएर म त आधी बाटो त हिँड्दै गएको नि जाँदाखेरि।
गाडी नपाएर जाँदा पनि आउँदा पनि है। पछि अनि 12:30 बजेको माइक उसमा आएन नजिकमा, त्यसमा ऊ चाहिँ म फेरि कुर्दा कुर्दा दमौलीमा है। अनि म त झ्याउ लगाएर एकछिन उसँग बोलेँ सानोसँग, अनि पछि फेरि स्केच गराएको छु। अनि हामी बल्ल अहिले 2 बजी छ होइन, कति बजे छ अहिले? ल लगभग 2 बज्न आँट्यो, बल्ल हामी यहाँबाट हिँड्दैछौँ। मनोज दाई हामी ढिलो भयो, I'm so sorry है, तपाईँहरू वेट गर्नुभएको छ उता, ढिलो भयो दाजु है, सरी। ए गाइस पोखरा आइपुग्यो, दाइहरूलाई भेटघाट भयो।
गाइस अहिले हामी डेभिड फलतिर जाँदैछौँ भन्ने कुरा गर्नुभयो दाजुले। डेभिड फलतिर भन्ला नि दाजु? त्यही ल ल है। किन तिमी त झोक्राएर बसे जस्तो भइरहेछ बोल।
बस लागे जस्तो छ भाइ। झापाबाट आएर दमौली बसेर दमौलीबाट आएको म।
ल हामी आइपुग्यो, दाइहरूसँग भेटघाट गऱ्यो, दाइहरूले लिन आउनुभयो। सरोज के भयो भनेको तिमीलाई? अहिले पनि टाउको दुखिरहेछ, घिमाइरहेछ? मुख धोइनु फ्रेस हुन्छ होइन?
ऊ त्यहाँ छ नि।
जाऊ मुख धोएर आऊ, टक्क फ्रेस हुन्छ। उसलाई गाडी लाग्छ कि अघि त। ल हाम्रो खाजा आयो। खै गाइज अब खाना सायो, खाजा साजा खाएर आइयो। अब हामी यसो रुमतिर जान्छौँ। अब रुमतिर गएपछि दाजुले यसो एकछिन निस्किने भन्नुभएको छ। ल हामी यसरी यतापट्टि डेभिड फल चाहिँ यतापट्टि किराना स्टोर लाहुरे, यहाँबाट चाहिँ डेभिड फल नजिकै रहेछ है हामी त अघि। ल हेडिङ छु रुमतिर। त्यो छाया देखिन्छ चाहिँ
मुनि चाहिँ हिमालको देखेको अलिअलि।
यताबाट देखिन्छ।
त्यहाँनिर एक ठाउँमा स्पट छ, त्यहाँबाट सबै हिमालको छाया देख्छ कि।
ए हामी चाहिँ भित्रभित्र आयौँ। तालको पानी। हामी यता भित्रबाट आयौँ, अर्कै बाटो सर्टकट। हामी त्यत्तिकै यता तपाईँहरूसँग चिनजाने नभएको भए डाइरेक्ट लेफ्ट साइडमा आउँथ्यौँ होला, कतै बस्थ्यौँ होला। त्यसपछि डाइरेक्ट के भन्छ अरे लेक साइड अनि यो मेन मेन गयो है, त्यतै बनायो फर्किन्थ्यौँ होला। हामी ठ्याक्कै लेक साइडको दामी ठाउँतिर आइपुग्यौँ है त। We are in lake side, ठ्याक्कै लेकको साइड।
त्यहाँनिर हिमालको छाया देखिने हो।
ए पछि पनि थियो।
यहाँनिर ठ्याक्कै हिमालको छाया देख्छ। अहिले चाहिँ उसो नि त बादल, त्यो भएको भएर नदेखेको।
हजुर।
पोखरा छ, त्यहाँबाट हेऱ्यो भने त सर्लक्कै देखिन्छ। त्यो फोटोमा आउँछ नि पोखराको, त्यहाँबाट खिचेको फोटो हो क्या, सर्लक्कै फोटो आउँछ।
ए त्यहाँबाट त्यो पोखराको उस नि लेखेको रहेछ।
अब अहिले रुममा गएर झोला राखेर नि फेरि निस्किनु है।
हुन्छ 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 दाजु। ल फेरि फर्क्यौँ हामी।
बादल कस्तो मजाले बस्यो,
ल है अब हामी यस कुमार सरको ग्यालरीमा आउँदैछौँ। जाउँ, एकैछिन भेटघाट गरेछौँ
सबै भेटघाट।
यस कुमार सर। सर नमस्कार, हामी त फेरि आइपुग्यौँ।
नमस्कार।
ल यस कुमार सरको ग्यालरीमा आइपुग्यौँ। पोटेटोहरू हेर्नु यता खतरा खतरा। आजको छ, आज छ फेरि कुवेतलाई अस्ति जित्यो नि है। ल यता
धोबी हान्छ नि नेपाल र जापानमा जापानमा त जित्छ नि।
उता
आधिकारिक होइन भन्थ्यो। यति खाएर आएर डम्म भयो भन्थ्यो केटाहरू।
दुई हाने नि मैले झन्डै दुई हाने नि मैले झन्डै। हामी अब होटेलतिर जान्छौँ। यो बाराही मन्दिरको यता अर्को कुना है, यो चाहिँ अर्को साइड। फाइनल्ली हामी आइपुग्यो। कमल सर भेट हुनुभयो।
भोलि बिहान एउटा ट्याक्कै लिने, अनि म एकजना लिन आउँछु अनि जाने है। केटाहरू अरू जाने भएन? आज नजाने। भोलि कोही जाने भएन? भोलि युकेश जान्छ अनि उज्जवल जान्छ है। जाऊँ म सिधै सिधै।
ल कमल सर गयौँ। ल यो साइडमा चाहिँ म कहिले आएको थिएन, यतातिर चाहिँ। गुड गुड, दामी रहेछ यता चाहिँ है। यो चाहिँ हामी फेवाको ठ्याक्कै रिङ हानेर राउन्ड हानिदिएको छौँ होइन, फेवाको साइड साइडबाट। ए यो यतातिर यो पिङ खेलेको यतातिर रहेछ क्या, उसको सानबानिया उसको।
हो
यो साइडमा रहेछ, कपडाहरू लिएर टक्क। यो साइड रहेछ नि त। वाउ, यतातिर welcome to Sandy village. Cable car पनि रहेछ त है।
उता
कता जाने हो यो? सारङकोट चाहिँ? ए सारङकोट जाने साइड हो, घोडा पनि आएछ। यतातिर चाहिँ
विजयलाई म भन्छु, तिमीले दिने भने हुन्छ है।
हजुर कसले अरे दाजु?
विजय त्यहाँ बाहिर पोखराको डिजाइन छ नि, डिजाइन मैले हो विजय।
ए सर्च गर्नुभएको? ए
त्यहाँको त्यो जुन पेन्ट हाउस हात्तीको छ नि, त्यो सबैभन्दा पहिला सुरु मैले देखेर अनि क्रिएट गरेर त्यहाँको फोटो खिचेर मैले स्केच गरेर त्यो पठाएको। हामीले त्यो प्रोजेक्ट हामीले सुरु गरेको हो।
ए
अनि बिचमा गएर चाहिँ मैले निकालेको क्या, हात छोडेको। म त्यहाँ सुपरभाइजिङ गरिरहेको थियो। अनि विजयजी, म अनि सरबाट राजेन्द्र थियो, अनि हाम्रो भन्दाहरू हो।
हजुर।
अनि
ए
त्यहीँ बनाएको पेन्टिङ।
यस पोखरातिर चाहिँ पेन्टिङहरू बनाएपछि राम्रो सेल हुने है दाजु?
पोखरातिर चाहिँ यो टुरिज्म सेक्टर भएको भएर नि छिटो त्यस राम्रो छ, ठिकै छ, not bad.
त्यही त, उता त बनाउँदै थन्काउँदै राखिदियो, त्यही त, उता त बनाउँदै थन्काउँदै राखिदियो। अब कुनै कुनै चाहिँ प्राइजहरू चाहिँ सोधिरहेको हुन्छ, सोध्छ मात्रै, अनि पछि प्लेनियर चाहिँ एउटा पनि सेल भएन है अहिलेसम्म चाहिँ मेरो।
प्लेनरमा
ए अब सेल हुने लायकको पनि हुँदैन, अब अझै काम कति गर्नुपर्ने छ हुन त। अब यता गभर्मेन्ट लेभलबाट त यता ललित कला छैन है दाजु? 11 12
गभर्मेन्टबाट छैन। 11 12 त्यो उसमा प्राइभेटमा मात्रै छ।
प्राइभेटमा कतिवटा छ अहिले त?
त्यही एउटै हो भ्यू पोइन्टको।
कस्तो खतरा वेभ आउँदो रहेछ त। ए यहाँ आउँथ्यो झर्थ्यो? ए ए यहाँ पो झर्थ्यो। कस्तो वेभ आउने रहेछ यता चाहिँ पानीको। शिवको चाहिँ उहाँ 27 फिट अग्लो भने नि हो कि कति कति?
होला 27 नै अझै बढी छ होला।
हजुर 27 कि कति, 70 कि 27 भनेको कति? अनि व्हाइट गुम्बा भने चाहिँ कता त? उ त्यो है व्हाइट गुम्बा चाहिँ उहाँ रहेछ। व्हाइट गुम्बा चाहिँ
ऊ त्यो चाहिँ अमृत गुरुङको रिसोर्ट हो क्या?
हजुर त्यो माथिको?
अमृत गुरुङको रिसोर्ट हो।
ए यो
हो त्यो चाहिँ अमृत गुरुङको रिसोर्ट
अमृत गुरुङ क्या सिम्पल छ है लाइफ स्टाइल उहाँको।
कालाबाङ घर।
अस्ति युकेमा कन्सर्ट गर्दा खतरा रहेछ नि मान्छे त है। रहेछ
एकदम राम्रो लाग्यो।
अलि ठुलो शर्मा।
अनि छेउमा आउनु नभनेको, अनि छेउमा आउनु नभनेको टाढा गएपछि।
ल दाईहरूसँग टक्क भेटघाट। भोलि चाहिँ उता पेन्टिङ गर्ने, आज चाहिँ यसो घुम्ने
उयो पछाडिको मन्दिर हो।
प्याराग्लाइडिङ। के मन्दिर हो नि त्यो गुम्बा?
कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा, कुर्दैछु हेर्न तिमीलाई।
अहिलेसम्म सर कतिवटा पेन्टिङ हान्यो होला अहिलेसम्म लाग्छ नि?
करिबन 10,000 जति बनाइयो होला।
त्यही त कि 10,000 जति त एउटा प्रोफेसनल आर्टिस्ट हुनलाई लाइफ टाइम भरिमा फोटोग्राफीमा होस्, भिडियोग्राफीमा होस्, पेन्टिङमा होस्, 10,000 पर डे भने चाहिँ खतरा अरे कि। त्यस्तो सुनेँ है मैले। त्यस्तो भने चाहिँ मास्टर हो अरे क्या।
मेरो
ए अँ हेलो हेलो नमस्ते हे दाजु। यहाँ विनोद दाजु ए यहाँ रहेछ मनोज दाइको।
जान्छु माया सवारीमा, छु तिमीलाई मै होला राजा तिम्रो, तिमी मेरो रानी सा, भुल्दैछु संसार सबै। हल्लियो लचक लचक।
ए हो झन्डा पार्क। यो चाहिँ झन्डा पार्क है। कस्तो काठमाडौँ जस्तो भाइब आएको यहाँ त है। त्यो उसतिर जाँदा के हुन्छ नि, भिरकुटी मण्डप साइडबाट हुन्छ नि छिर्दाखेरि, रत्न पार्कबाट भिरकुटी मण्डप साइड गए जस्तै फिल आउँछ यहाँ त। ए सबै देशहरू छ क्या हो? झन्डा पार्क कस्तो दामी। हाम्रो मनोज दाईको आर्ट स्टुडियो पनि आएँ, फोटो खिच्नु भन्नु।
गर्दैछु।
दाइको स्टुडियो यो सब प्लेनियर है, कस्तो दामी फिटाएको यो।
सब यतापट्टि छ।
हामी चाहिँ अहिले मनोज दाइकोमा स्टुडियोमा आइपुगेछौँ। म चाहिँ ल कस्तो दामी।
प्रायः सबै प्लेनियर नै हुन्छ। यो धेरै सिकेको छैन,
त्यही त।
एक महिना पनि सिकेको छैन हो।
त्यसो पहिला गरिराख्ने मान्छे होला बरु होइन?
त्यस्तो पनि होइन, फेरि यहीँबाट यो पेन्सिलबाटै सिकाएकोहरू।
खतरा गरे त स्टुडेन्ट होला। हामीले पनि सिक्नुपर्ने कुराहरू दाजुबाट। अहिलेसम्म चाहिँ कति उमेर भयो दाजुको?
मेरो 43,
43 उमेरसम्म आइपुग्दाखेरि 15,000वटा पेन्टिङ चाहिँ
लगभग 15,000।
मैले पनि कामहरू त
यता छ फेरि हाफ साइजहरू। यो अन the स्पटमा हेम्जाको लाइभ पेन्टिङ्सहरू।
कस्तो सही।
यो चाहिँ राजस्थानको, इन्डियाको।
यसको दुईवटा
यो पहिला यसरी बनायो अनि पछि यसरी बनाएको दुइटा। त्यतिखेर पेपर एकदम सर्ट भयो क्या मलाई, ब्यागमै राखेर, मतलब त्यो काम गर्ने ब्यागमा नराखिकन रुममै रहेछ। अनि त्यो लिएर गयो, त्यसलाई युटिलाइज गरेर यसरी पेपर बनाएको त्यहाँको हो। अनि यो भयो, यो चाहिँ सिक्लेस जाने बाटो हुनाले यतापट्टि यो बाहिर भन्छ त्यहीँको। यो चाहिँ उता चैनपुरको जाँदाखेरि भयो, यता पूर्व।
चैनपुर होइन कता दाइ? नेपाली हो?
अनि यो इन्डियाको
यो त
खजुराहोको शिव मन्दिरमा विश्व, सबै प्रायः त्यहाँको, यो त्यहीँको हो।
उसले पनि गरेको छैन होइन, विजय विश्वाल त्यो सरको नि प्रायः यस्तै पेन्टिङहरू देखिन्छ कि विजय विश्वाल।
अनि यो चाहिँ मैले वाटर कलरलाई नयाँ फर्ममा चाहिँ बनाएको अब्स्ट्राक्सनमा है, सिटी स्केलको यो तरिका। जे होस् उस गरिराख्नुपर्छ एक्सपेरिमेन्ट। यो भयो साइजहरू होइन, कामहरू
त्यही त। कहिले प्यारानोनमा कहिले यसमा होइन।
त्योहरू गरिराख्न मन लाग्छ। यो चाहिँ खुमाई डाँडा जाँदाखेरि बनाएको। यो खुमाई डाँडा जाँदाखेरि चाहिँ जस 4वटा जति बनाएँ मैले, फुल साइजको दुईवटा अनि एक्रेलिक यता गएर। यो चाहिँ मेरो साउथ अफ्रिका जाँदाखेरि बनाएको।
ए अफ्रिकामा यो चाहिँ यो हाल्नु मात्रै ए साइज यो म त फुल साइज होला भन्थेँ, कुच्ची चाहिँ दाजु अलिकति।
साउथ अफ्रिकाको हो। साउथ अफ्रिका। यो राख्दाखेरि कुची छैन है।
यो फुल साइजको चाहिँ बाहिर गएर गर्दा चाहिँ साइज दाजु केमा हालेर ल्याउनुहुन्छ?
त्यो होइन, बोर्डमै टाँसेर लाने हो, अनि त्यस बोर्डसँगै लिएर आउने हो।
ए बोर्डसँगै? ए त्यही त, फुल साइजको गर्दाखेरि चाहिँ बाहिर तर अलिक ठुलो साइजको त लान ल्याउन गाह्रो हुन्छ नि त होइन त,
त्यो बोर्डमै टाँसेर लाने हो, बोर्डमै लिएर आउने हो।
जतिवटा लगे पनि।
अरू एक्स्ट्रा चाहिँ रोल गरेर लाने, अनि त्यसरी गर्नुपर्छ।
त्यही त, कहिलेकाहीँ प्लेन जाँदाखेरि मैले टक्क झोलामा अट्ने उसहरू क्यानभास प्यानलहरू लान्छु कि ठुलो लाँदा चाहिँ
यो चाहिँ मलाई एकदम मन परेर राखेको 1x1 को एब्स्ट्राक्सनमा है। यो कामहरू अरूले पनि एब्स्ट्राक्सन।
जस्तै त्यो विभोहरूले कि गर्दाखेरि ओइलमा गर्दाखेरि सुक्दैन नि त दाजु, तिनीहरू चाहिँ कसरी ल्याउँछन् हौ त्यो ल्याउने बेला सुरक्षित?
त्यसको लागि छुट्टै एउटा उस बक्स जस्तो बनाएको हुन्छ क्या, अनि त्यो पेन्टिङलाई ठ्याक्कै ढाकेपछि पेन्टिङ हल्लिँदैन, त्यो लक गर्न मिल्ने टाइपको।
त्यस्तो हुन्छ।
त्यो सिस्टम बनाएको हुन्छ।
त्यो स्टोरको के अरे हालेर ल्याउने त्यो चाहिँ त्यो त क्यानभासमा त लगाउँछ, सुके हुँदैन, कसरी लान्छन्? हामीले त जोगाउन लास्टै गाह्रो हुन्छ नि त गरेर ल्याउँदाखेरि। इभन एक्रेलिकको पनि कहिले काहीँ त पानी परिहाल्यो सुक्दैन ल्याउन।
यो अघि हामी गर्थ्यौँ नि पामे, त्यो साइडको हो त्यो पामे साइडको। अनि यो चाहिँ हेम्जा भन्ने ठाउँको हो। यो हेम्जा
तपाईँले सबै कामहरू सोसियल मिडियामा हाल्नुमा छैन होला है?
छैन, त्यति धेरै खासै त्यो उस गर्न मन लाग्दैन।
त्यही त,
यो चाहिँ गोर्खाको।
प्रत्येकमा के के हो? प्रत्येकमा लाइभै हो? हो।
स्पेसल अफर है।
हामी तिनजना छौँ यहाँ, मनोज दाई, सरोज भाइ अनि म, तिनजना छौँ है यहाँ चाहिँ। ल एउटा चाहिँ यो सर्ट।
म पुग्यो।
ल यहाँ हामी तिनजना मात्रै छौँ, बाटोमा मान्छे गएर क्या अरू फेरि तिनजना, अनि हामी तिनजना मात्रै पनि फेरि यहाँ अरू सब माथि।
अननोन धेरै छ।
ल यता लेक साइडको भाइब है इभिनिङमा अब यस्तै हुन्छ।
सिधै
पोखरा आउनु भएको छैन भने पोखरा आउनु होला यता।
सिधै फुड ट्र्याक होला।
मैले तिमीलाई धेरै मिस गरिरहेको छु है। लेक साइडमा हामी सरोज भाइ दाई
ब्राइटनेस बढाउनु पर्छ। मैले सोचेँ कि
कस्तो लागिरहेछ यहाँको भाइब्स?
एकदम बब्बाल लागिरहेको छ
हो र हामी कहाँ छौँ अहिले?
लेक साइडमा।
लेक साइडमा छ है, तातो चिया खाँदै। दाइ चाहिँ उता ढुङ्ग्रो लिन जानुभयो है।
चाँद देखिँदैन यता।
यता हामी लेक साइडमा यस्तो छौँ गाइज है। नाइटको भाइब, लिड बत्ती बालेको छ है। ल हामी चाहिँ यहाँ सरोज यता ल, हामी यहाँ लु कति धेरै छाता ल नि, अब कति थियो होला यहाँ छाता? कोका कोला रहेछ नि त सब, फेरि कोका कोलाले इन्भेस्ट गर्यो होला होइन यो।
होला। अब अर्को चाहिँ एनसेलका होला, टुबर्गले त्यसलाई
टुबर्गले हो। अम्ब्रेला रोड हो क्या होइन? ल
अझै लाइट चाहिँ अफ।
हलन चोक रहेछ, हलन चोक। लाइट कि उस छाताको टुप्पा होला। फाइनल्ली गाइज आज हाम्रो यात्रा घरदेखि चाहिँ पोखरासम्म आजको भिडियो चाहिँ यति नै। अन्तिममा सरोजलाई आजको दिनको एक्सपिरियन्स कस्तो भयो? सुरुमा हामीले यो झोला छोड्दाखेरि गाइज हामीले छोडेको झोला चाहिँ यो हो कि होइन, बिचरा सरोजले धेरै दुःख पायो। ल घर यो झोला छोडी लिन जाँदाको एक्सपिरियन्स भनिदिउ नि त कस्तो भयो लास्टमा?
एउटा पनि गाडी आएन होइन, पर्खिँदा पर्खिँदा गऱ्यो अनि हिँड्दै हिँड्दै गएँ। आधीसम्म पुगेपछि चाहिँ एउटा बस आयो कि, त्यो बसमा चाहिँ कोही मान्छे नै थिएन क्या, ड्राइभर मात्र क्या, क्या खुल्ला भित्र होइन होइन भित्र पसेको र कोही मान्छे थिएन, म मात्र।
हो र? स्कुल गाडी त होइन?
एकछिन त आफ्नै गाडी जस्तो लाग्यो नि।
हो र, चलाएर गइदियो भइहाल्छ नि कि। अनि
अनि त्यहाँदेखि घर पुगेँ। अनि त्यहाँ खुल्ला छेउमा एउटा सर्प देखेँ नि ठुलो।
सर्फो त्यो उसमा चालिसे खोलामा हामी डुङ्गा हाल्थ्यौँ त्यो खोलामा।
अँ त्यसको छेउमा।
हो र।
अनि गएँ, फर्केर आउँदा चाहिँ होइन गाडी पर्खेको एउटा गाडी आएन, भरे भरे उयो आयो, म्याजिक आयो। अनि त्यसमा पनि क्या खाती खाती हाल्दैछु, झन्न मैले चाहिँ अगाडि एउटा दाइको काखमा राखिदिएँ क्या।
कहाँ बसेर आयो? झन् सर त डर दुःख पाएन भने त पुरा मोज गर्दै आएछ।
अनि ठ्याक्क आएँ। अनि त्यसरी दमौली आइसकेपछि तपाईँलाई भेटेँ।
अनि कस्तो लाग्यो पोखराको यात्रा? अनि यहाँसम्मको घरतिरदेखि अहिलेसम्मको यहाँसम्मको यात्रा कस्तो लाग्यो पोखरा चाहिँ?
एकदम बब्बाल लाग्यो। झन् त्यो आर्ट ग्यालेरीमा छिरेपछि त क्या स्वर्गमै पुगे जस्तो लाग्यो नि मलाई।
हो र थमन सरको अझै मनोज सरको ग्यालेरीको मैले भिडियो क्लिपहरू पनि खिचेको छु, त्यो पनि हालिदिन्छु हेर होइन, मिल्यो भने।
अँ अँ।
अनि त्यही हो। अनि भोलि चाहिँ हामी छुट्टै ठाउँमा जाँदैछौँ। भोलिको लागि चाहिँ हामी भोलिको लागि नै अर्को पार्ट बनाउँछौँ। आजलाई चाहिँ यति नै होइन त, क्लोज गरौँ है त। बाँकी चाहिँ भोलि है त भेटौँ है त। ल, गुड नाइट एभ्रिबडी।